आजको यस भिडियोमा नेपालको पूर्वमा रहेका दुईटा प्रमुख र ठूला सहर इटहरी र धरानको तुलना गर्नेछौँ। दुवै सहर सुनसरी जिल्लामा रहेका छन् भने पूर्वी नेपालको व्यापारिक र आर्थिक केन्द्रको रूपमा स्थापना हुँदै आएका सहर पनि हुन्। यहाँहरूको जानकारीको लागि भनिदिउँ, यो भिडियो केवल जानकारीको उद्देश्यले मात्र बनाइएको हो र कसैलाई पनि भेदभाव गर्दैन। भिडियोलाई लाइक गर्नुहोला र सब्सक्राइब गरेर हाम्रो परिवारसँग जोडिनुहोला। भिडियो सुरु गर्नु अघि यी दुई सहरबारे थोरै जान्ने प्रयास गरौँ। इटहरी अथवा इटहरी उपमहानगरपालिका सुनसरी जिल्ला अवस्थित बाहिरी तराईमा रहेको नेपालको ठूलो सहरहरूमध्ये एक हो। इटहरीको पूर्वमा कोशी हराइचा नगरपालिका, पश्चिममा रामधुनी भासी नगरपालिका, दक्षिणमा इनारुवा र दुहाबी नगरपालिका र उत्तरमा चारकोसे झाडी जङ्गल पर्दछ। जनसङ्ख्याको हिसाबले इटहरी पूर्वी नेपालको दोस्रो ठूलो सहर हो भने नेपालको नौौँ ठूलो सहरको रूपमा रहेको छ। पूर्वी नेपालको बिजनेस हबको रूपमा रहेको इटहरीबाट धरान 16 किलोमिटर उत्तरमा र जोगबनी नेपाल भारत बोर्डर 30 किलोमिटर दक्षिणमा पर्दछ। धरान अथवा धरान उपमहानगरपालिका सुनसरी जिल्ला अवस्थित भित्री तराईमा रहेको एउटा हरियाली सहर हो। लाउरेहरूको सहर भनिने धरान पूर्वको तेस्रो ठूलो सहर हो भने नेपालको 14औँ ठूलो सहरको रूपमा रहेको छ। धरानको उत्तरमा आहाले, महाभारत र भेडेटार गाउँपालिका, पश्चिममा बराक्षेत्र नगरपालिका, पूर्वमा याङसिला गाउँपालिका र दक्षिणमा चारकोसे झाडी जङ्गल पर्दछ। धरानबाट इटहरी 16 किलोमिटर दक्षिणमा पर्छ भने प्रदेशको राजधानी विराटनगर करिब 40 किलोमिटरको दूरीमा पर्दछ। अब कुरा गरौँ यिनीहरूको क्षेत्रफलबाट। इटहरीको क्षेत्रफलको कुरा गर्ने हो भने इटहरीको क्षेत्रफल 93.78 वर्ग किलोमिटर रहेको छ, जुन चाहिँ नेपालको अरू सहरहरूसँग तुलना गर्ने हो भने सानो सहर रहेको देख्न सकिन्छ। 40,207 भन्दा बढी घरहरू रहेको इटहरीको स्थापना 1997मा भएको थियो र 2014मा खनार, एकम्बा, पाकली र हाङसोसा गाउँपालिकाहरू कापेर इटहरी उपमहानगरपालिका बनाइएको थियो। तराईको बाहिरी भागमा रहेको इटहरी समुद्र सतहबाट 110 मिटरको उचाइमा पर्दछ। धरानको कुरा गर्ने हो भने धरानको क्षेत्रफल 192.32 वर्ग किलोमिटर रहेको छ, जुन चाहिँ नेपालको अरू सहरहरूसँग तुलना गर्ने हो भने एभरेज साइजको सहर रहेको छ। धरानको स्थापना 1958मा नेपालको चौथो नगरपालिकाको रूपमा भएको थियो। 34,834 भन्दा बढी घरहरू रहेको धरान 2017मा धरान उपमहानगरपालिका बनेको थियो। तराईको आठौँ ठुलो सहर रहेको धरान समुद्र सतहबाट करिब 350 मिटरको उचाइमा पर्दछ। जनसङ्ख्याको कुरा गर्ने हो भने 2011मा इटहरीको जनसङ्ख्या 1,40,517 रहेको थियो र हालमा इटहरीको जनसङ्ख्या 1,98,000 भन्दा माथि रहेको छ। 20वटा वडाहरू रहेको इटहरी पछिल्लो समय नेपालको धेरै जनसङ्ख्या वृद्धि हुने सहरको सूचीमा रहेको देख्न सकिन्छ। इटहरीको कुल जनसङ्ख्यामध्ये 52.39% महिला र 47.60% पुरुषहरू रहेका छन्। इटहरीको वार्षिक जनसङ्ख्या वृद्धि दर 3.1% रहेको छ भने यहाँ 1 स्क्वायर किलोमिटर क्षेत्रफलमा करिब 2113 जना बसोबास गर्ने गर्दछन्। धरानको कुरा गर्ने हो भने 2011मा धरानको जनसङ्ख्या 1,37,705 रहेको थियो र हालमा धरानको जनसङ्ख्या 1,73,096 भन्दा माथि रहेको छ। 20वटा वडाहरू रहेको धरानलाई लाउरेहरूको सहर पनि भनिने गरिन्छ। धरानको कुल जनसङ्ख्यामध्ये 53% महिला र 47% पुरुषहरू रहेका छन्। धरानको वार्षिक जनसङ्ख्या वृद्धि दर 2% रहेको छ भने यहाँ 1 स्क्वायर किलोमिटर क्षेत्रफलमा करिब 900 जना बसोबास गर्ने गर्दछन्। बिजनेस क्षेत्रको कुरा गर्ने हो भने इटहरीको अर्थतन्त्र कृषि, सेवा र उत्पादन क्षेत्रमा निर्भर रहेको छ। इटहरीको कुल जनसङ्ख्यामध्ये अधिकांश मानिस कृषि, उत्पादन, होलसेल र खुद्रा व्यापार, जग्गा खरिद बिक्री, माछा पालन र केही मानिसहरू जागिरमा संलग्न रहेको देखिन्छ। धान, गहुँ र मकै यहाँ ठूलो मात्रामा उत्पादन हुने गर्छ भने करेला र काँक्रो पनि यहाँ ठूलो मात्रामा उत्पादन हुने गरेको देखिन्छ। पूर्वी नेपालको यातायातको सेन्ट्रल पोइन्ट मानिने इटहरी पूर्वी नेपालको सबैभन्दा कान्छो नगरपालिकाको रूपमा पनि हेरिने गरिन्छ, जुन आजभन्दा लगभग 25 वर्ष अगाडि स्थापना भएको थियो। इटहरीबाट जोगबनी नेपाल भारत बोर्डर केवल 30 किलोमिटरको दूरीमा पर्दछ, जसले इटहरीलाई कोलकातासँग रोड र रेल दुवैले जोड्दछ। धरानको कुरा गर्ने हो भने धरानको अर्थतन्त्र कृषि, सेवा, होलसेल र खुद्रा व्यापार र रेमिटेन्समा निर्भर रहेको छ। धरानमा सबैभन्दा बढी धान, मकै, गहुँ र उखु पनि उत्पादन हुने गरेको छ। साथै तरकारीमा टमाटर, खुर्सानी, बन्दा, काउली, काँक्रो र आलु पनि ठूलो मात्रामा उत्पादन हुने गरेको छ। धरानमा उत्पादन हुने तरकारी लगभग 87% धरानमै खपत हुने गरेको डाटाले देखाएको छ। साथै यहाँ उत्पादन भएको तरकारी पूर्वी नेपालको लगभग हरेक सहरहरूसम्म पुग्ने गर्दछ। धरान छिमेकी पहाडी जिल्लाहरूको मानिसहरूका लागि व्यापारिक र आर्थिक केन्द्रको रूपमा रहेको छ।
लिट्रेसी रेट अर्थात् साक्षरता दरको कुरा गर्ने हो भने इटहरीको साक्षरता दर 82.8% रहेको छ, जसमा 89.3% पुरुष र 77.2% महिला रहेका छन्। खानेपानीको कुरा गर्ने हो भने इटहरीमा 19,300 भन्दा बढी घरहरूमा खानेपानी पुगेको छ भने बाँकी 20,907 भन्दा बढी घरहरूले इनार र ह्यान्डपम्पकै पानीले गुजारा गरिरहेका छन्। मौसमको कुरा गर्ने हो भने इटहरीको मौसम गर्मीयाममा निकै तातो र वर्षा हुने गर्छ भने जाडोमा निकै चिसो र सुक्खा रहने गर्छ। इटहरीमा गर्मीमा म्याक्सिमम तापक्रम 35 देखि 40 डिग्री सेल्सियसको बिचमा रहने गर्छ भने जाडोमा मिनिमम तापक्रम 5 देखि 15 डिग्री सेल्सियसको बिचमा रहने गर्दछ। इटहरीमा 52% मानिसले नेपाली भाषा, 19%ले थारू, 8% मैथली र अन्य भाषाहरू प्रयोग गर्ने गर्दछन् भने थारू, बाहुन, छेत्री, राई, नेवार र मुस्लिम जात जातिको मानिसको बसोबास अधिक रहेको देख्न सकिन्छ। धरानको कुरा गर्ने हो भने धरानको साक्षरता दर 82.87% रहेको छ। धरानलाई पूर्वी नेपालको स्वास्थ्य सेवा र शिक्षाको क्षेत्रमा केन्द्र मानिने गरिन्छ, जहाँ नेपालकै मुख्य टिचिङ हस्पिटलमध्ये एक बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान यहीँ पर्दछ, जहाँ नेपालभरिका विद्यार्थीसँगै भारतबाट पनि अध्ययनका लागि आउने गर्दछन्। मौसमको कुरा गर्ने हो भने धरानको मौसम मानिसका लागि निकै सुहाउँदो मानिने गरिन्छ। धरानमा न धेरै गर्मी न धेरै जाडो, साथै यहाँ कहिले पनि शीत पर्दैन भनिने गरिन्छ। धरानको गर्मीयाममा म्याक्सिमम तापक्रम 35 डिग्री सेल्सियसको वरिपरि रहने गर्छ भने जाडोमा मिनिमम तापक्रम 5 देखि 12 डिग्री सेल्सियसको बिचमा रहेको देख्न सकिन्छ। नेपालमा धरान पोखरापछि दोस्रो सबैभन्दा धेरै पानी पर्ने ठाउँ पनि हो। धरानमा 42.5% मानिस नेपाली भाषा, 10.1% लिम्बू, 7.4% नेवार, 5.9% राई र बाँकी अन्य भाषाहरू बोल्ने गर्दछन् भने राई, लिम्बू, नेवार, छेत्री, तामाङ, बाहुन र कामी जात जातिको मानिसको बसोबास अधिक रहेको देख्न सकिन्छ। एयरपोर्टको कुरा गर्ने हो भने इटहरीमा कुनै पनि एयरपोर्ट सञ्चालनमा रहेको छैन र एयरपोर्टको सेवा लिन परेमा नजिकको एयरपोर्ट विराटनगर एयरपोर्टबाट लिन सकिन्छ, जुन चाहिँ इटहरीबाट 22 किलोमिटर दक्षिणमा पर्दछ। पूर्वी नेपालको बिजनेस हबको रूपमा उदाउँदै आएको इटहरी हालमा विभिन्न सपिङ मल, सिनेमा हल र राम्रा व्यवस्थित होटलका कारण चर्चामा आइरहेको छ। इटहरी कोशी राजमार्ग र महेन्द्र राजमार्ग जोड्ने एउटा जङ्क्सन पोइन्ट पनि हो। त्यसैले इटहरीलाई पूर्वी नेपाल सडक सञ्जालको सेन्ट्रल पोइन्ट र ट्राफिक हबको नाम पाएको देख्न सकिन्छ। तराईको पाँचौँ ठुलो सहर रहेको इटहरीबाट अरू सहरहरूको कुरा गर्ने हो भने धरान 16 किलोमिटर उत्तरमा पर्दछ। त्यस्तै गरी विराटनगर 25 किलोमिटर दक्षिणमा, जनकपुर 190 किलोमिटर पश्चिममा र काठमाडौँ 365 किलोमिटर उत्तर पश्चिममा पर्दछ। धरानको कुरा गर्ने हो भने धरानमा पनि कुनै पनि एयरपोर्ट सञ्चालनमा रहेको छैन र एयरपोर्टको सेवा लिन परेमा नजिकको एयरपोर्ट विराटनगर एयरपोर्टबाट सेवा लिन सकिन्छ, जुन चाहिँ धरानबाट 38 किलोमिटरको दूरीमा पर्दछ। धरानबाट अरू सहरहरूको कुरा गर्ने हो भने धरानबाट विराटनगर 40 किलोमिटर दक्षिणमा पर्दछ। त्यस्तै गरी जनकपुर 207 किलोमिटर पश्चिममा, इनरुवा 32 किलोमिटर दक्षिणमा र काठमाडौँ 382 किलोमिटर पश्चिममा पर्दछ। घुम्ने ठाउँहरूको कुरा गर्ने हो भने इटहरीमा मेची काली पोखरी जान सकिन्छ, जुन इटहरी चोकबाट 800 मिटरको दूरीमा पर्दछ। मानिसहरू यहाँ डुङ्गा चढ्न र तालको बिचमा रहेको मन्दिर दर्शनका लागि आउने गर्दछन्। त्यस्तै गरी ताल तलैया, जुन इटहरी चोकबाट 700 मिटर पूर्वमा पर्दछ, बुढीगङ्गा जमुना मुक्तिघाट, चिन्तन चौतारी होटेल, क्षेत्रीय कृषि अनुसन्धान केन्द्र, इटहरी मल र सी पार्क आदि घुम्न सकिन्छ। त्यस्तै गरी घुम्ने ठाउँहरूको कुरा गर्ने हो भने धरानमा बुढा सुब्बा मन्दिर घुम्न सकिन्छ, जुन चाहिँ घन्टाघरबाट 3 किलोमिटर उत्तरमा विजयपुरमा पर्दछ। त्यस्तै गरी धरान घन्टाघर पनि हेर्न सकिन्छ। दन्तकाली मन्दिर जुन विजयपुरमा पर्दछ, साथै पिण्डेश्वर मन्दिर र भेडेटार पनि घुम्न सकिन्छ, जुन चाहिँ धनकुटामा पर्दछ। धरान र विराटनगरको तुलनामा इटहरीको बारेमा केही समय अघिसम्म मानिसहरूलाई धेरै थाहा थिएन। धरान कोशी करिडरका पहाडहरूबाट तराई जाने र व्यापार गर्नका लागि ट्रान्जिट सहरको रूपमा स्थापित थियो। त्यसैले धरानले आफ्नो लामो समयदेखि आफ्नो पहिचान बनाउँदै आएको थियो। इटहरी नेपालका पुराना सहर धरान र विराटनगरको बिचमा रहेको थियो र केही समय अघिसम्म इटहरीको बासिन्दाहरूले नेपालका अन्य टाढा रहेको क्षेत्रहरूमा इटहरीलाई देशव्यापी नचिनेकाले आफूलाई नजिकको सहर धरान र विराटनगरको व्यक्ति भनेर चिनाउने गर्थे रे। पछिल्लो समय इटहरीले आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ र यसलाई नेपालको सबैभन्दा छिटो विकास हुने सहरको रूपमा पनि लिइने गरिन्छ, जसको स्थापना आजभन्दा 25 वर्ष अगाडि मात्र भएको थियो, जहाँ धरानको स्थापना आजभन्दा 62 वर्ष अघि भएको थियो। यसरी हेर्दा इटहरी प्रदेश 1 को मात्रै 25 वर्ष पुरानो सहर हो।
तर पनि आन्तरिक राजस्व, जनसङ्ख्या, व्यावसायिक गतिविधिका हिसाबले धरानभन्दा अघि गएको देख्न सकिन्छ। तर शैक्षिक र स्वास्थ्य सेवा क्षेत्रमा धरान अझै पनि अघि रहेको देख्न पाइन्छ। 21 अगस्त 1988मा एक शक्तिशाली 6.9 म्याग्निट्युडको भूकम्पले नेपालको पूर्वी भागहरूलाई तहस नहस बनाएको थियो। यो भूकम्प गएसँगै धरानको तुलनामा इटहरीमा भूकम्प जाने सम्भावना कम रहेको भनेर धरानदेखि इटहरीसम्म मानिसहरूको बसाइसराई धेरै भएको भनेर पनि भनिने गरिन्छ। 1996देखि 2006सम्म माओवादी विद्रोहको क्रममा पहाडबाट हजारौँ मानिसहरू इटहरीमा आएका थिए। यो आतङ्कबाट बच्नका लागि धेरै मानिसहरूले इटहरीमा गएर बसेका थिए। किन भन्दा त्यति बेला इटहरी पूर्वी नेपालमा नेपाली सेना र प्रहरी दुवैको केन्द्र थियो र यसै कारण इटहरीबाट मानिसको बसोबास अचानक बढेको भनेर पनि अनुमान गरिन्छ। अन्त्यमा कुरा गर्ने हो भने इटहरी पूर्वी नेपालको बिजनेस हब साथै महेन्द्र राजमार्ग र कोशी राजमार्ग जोडिएको कारणले एउटा जङ्क्सन पोइन्ट र पूर्वी नेपाल सडक सञ्जालको सेन्ट्रल पोइन्ट पनि हो। इटहरी जनसङ्ख्याको हिसाबले नेपालको नौौँ ठुलो सहर र तराईको पाँचौँ ठुलो सहर हो। त्यस्तै गरी धरान नेपालको एउटा ग्रिन सिटी मध्ये एक हो। धरान नेपालको 14औँ ठुलो सहर र प्रदेश 1 को तेस्रो ठुलो सहर हो। धरानको स्थापना आजभन्दा 62 वर्ष अघि भएको थियो भने इटहरीको स्थापना आजभन्दा 25 वर्ष अघि भएको थियो। धरानलाई लाउरेहरूको सहर भनिन्छ भने धरान वरिपरि छिमेकी पहाडी जिल्लाहरूको व्यापारिक केन्द्र पनि हो। धरानको जनसङ्ख्या 1,73,000 भन्दा माथि रहेको छ भने इटहरीको जनसङ्ख्या 1,98,000 भन्दा माथि रहेको छ। दुवै सहर एउटै जिल्ला सुनसरी जिल्लामा पर्दछन् भने इटहरी बाहिरी तराई र धरान भित्री तराईमा पर्दछ। दुवै सहरको अर्थतन्त्रको ठुलो हिस्सा कृषि, सेवा, होलसेल र खुद्रा व्यापार र साथै रेमिटेन्समा निर्भर रहेको छ। दुवै सहरमा एयरपोर्ट छैन र एयरपोर्टको सेवा लिन परेमा नजिकको एयरपोर्ट विराटनगर एयरपोर्टबाट सेवा लिन पर्ने हुन्छ। इटहरी र धरानमा घुम्नका लागि कुन कुन सबैभन्दा उपयुक्त ठाउँहरू रहेका छन् कमेन्ट गरिदिनु होला। हवस् त आजलाई यति नै। फेरि अर्को भिडियोसँग उपस्थित हुने बाचासहित म सनम सापकोटा बिदा हुन्छु। नमस्ते, जय नेपाल।